साथीहरू, welcome back to my channel. I hope सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै अनि आरामै नै छौँ। म त कपडा धुँदैछिन् अनि म यता भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ भर्खरै कपडा धुने भनेर आएको छौँ खोलामा। त्यस गाइज, आज चाहिँ कस्तो हुन्छ कपडा, के हुन्छ कपडा धुने यता कार्यक्रम चाहिँ हामी देखाउँछौँ कपडा धुने कसरी भनेर। ओ, तिमीले फुल ल्याएको थियौ र? राम्रो फुल बग्यो। अनि हेर्नु सक्नुहुन्छ, यो पुल चाहिँ यस्तै 9.5, 10, 10, 11 वर्ष भइसक्यो यस्तो पुल बनाउनु लाग्यो। यो पुल यस्तो जति बेला नि जतिखेर नि बर्खाको टाइम मात्रै गर्नु खोज्छन्, अनि ठ्याक्कै फेरि भोल आउँछ अनि खोला फेरि बग्छ, अब बग्छ नि ढल्छ। अनि यस्तो छ यता। म कपडा धुन जान्छु अब। ल साथीहरू, हामी चाहिँ कपडा धुन्छौँ ल। छ्यामा हामी चाहिँ यहाँ कपडा धुँदैछौँ। अब सकिसक्यो, यता कपडा सुकाएछौँ। अनि अघि न त्यो खोला सङ्लो थियो, अहिले चाहिँ यस्तो धमिलियो धमिलियो के। खै माथि के गर्दैछ कुन्नी। त्यहाँ डोजर त्यहाँ त्यस्तो चलाइ पनि छैन न त्यो डोजर फेरि। अनि यहाँ चाहिँ कपडा धुँदैछिन् सुस्मिता। अनि मेरो पछि यहाँ छ अलिकति, मेरो सकिसक्यो हा, यो दुईवटा पर्दा हा, अनि एउटा तन्ना हा, त्यही हो।
मगाइदिनु पऱ्यो गाइसहरू।
पानी सफा गर्ने फिल्टर।
मेरो माया नै माया।
अनि यो के भन्छ नि रे, यस्तो अघि त सफा थियो क्या, अनि हरियो थियो न, निलो थियो खोला क्या न, सफा पानी थियो। अहिले त्यस्तो धमिलिएर यस्तो भयो। अब हामी नुहाउने बेला ठ्याक्कै यस्तो हुन्छ। अनि के भन्ने, यो पुलको
के सोचेको थिएँ, के भयो?
यो पुलको हालत यस्तो छ साथीहरू, अनि हाम्रो हालत नि यस्तै छ। ऊ पानी धमिलिसक्यो, अनि त्यहाँ धुलो उड्यो हेर न पानी, कस्तो धुलो उड्छ क्या त्यहाँ पानी।
बरु घरबाट सफा भएर आएको छौँ होला।
यहाँ अनि त्यहाँ पुलहरू। हामी चाहिँ यहाँ कपडा सपडा धोएर उपारि कपडा रेडी पारिराखेका छौँ एकाउन्न ढोका। अनि यस्तो चिसोमा नुहाउने हामी हो, अरू त कोही। यस्तो पानी फोहोर भयो कि एक्कासी। हामी चाहिँ यता के अरे, सफा पानीमा नुहाएको, तर पछाडि एक्कासी पानी यस्तो फोहोर भयो। फाइनली साथीहरू, हामी चाहिँ कपडा धोयौँ, नुहायौँ, अब घर जाँदैछौँ। अनि आज चाहिँ हामी जाडोमा छोटो मिठो बनाउनु लाग्छ कि भ्लग राम्रो लामो नि भए होइन। अनि त्यही भएर हामी चाहिँ अब घर जाँदैछौँ। त्यो खोला चाहिँ यस्तो आहा, अहिले भर्खरै यस्तो आएको चाहिँ हामी चाहिँ नुहाउँदा नुहाउँदै धमिलियो क्या, फोहोर भयो क्या खोला। अनि सुस्मिता, अनि सुस्मिताले यहाँ उयो गर्दैछिन्। हामी चाहिँ अब ढोका कपडा बोकेर जाँदैछौँ साथीहरू। अनि त्यही हो आजको भ्लग, त्यति छोटो, त्यति लामो नि भए होइन, छोटो त्यस्तै 5-6 मिनटको हुन्छ होला। मैले त्यस्तै गराएको छु, किनभने चाहिँ केही पनि थिएन। अनि त्यही भएर भिडियो बनाउनलाई केही कन्टेन्ट नि हुँदैन। अनि मैले त्यस्तै नुहाउन आएको भिडियो बनाएँ होइन, कपडा धुन आएको यहाँ खोलामा यो। अनि हामी चाहिँ जान्छौँ ल साथीहरू, त्यहाँदेखि बोक्न लागिसकिन्। बोकाइदिन आउने होला। ल साथीहरू, अब म पनि बोक्छु। अनि हामी चाहिँ घर लाग्यौँ अब चाहिँ, बाई। अनि त्यही हो, अब लास्टमा हेरिदिनु भएकोमा धेरै धन्यवाद छ। अनि भिडियो हेरेर साथ दिनु होला।
भिडियो हेरेर साथ दिनु होला, मेरो
हाम्रो भिडियो अहिले कस्तो भयो अनि त्यो चाहिँ कमेन्ट गरिदिनु होला, कमेन्ट लाइक गर्न नभुलिदिनु होला। अनि हामी थाहा हुँदैन कि कमेन्ट नगर्ने भने फेरि कसले लाइक गरेखा भनेर, कसले हेरिराखा भने थाहा नि हुँदैन। अनि त्यही भएर चाहिँ लाइक गरिदिनु होला। देखिने भएपछि हुन्थ्यो होला। अनि को कोले हेर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, हेरिराख्नु भयो भने। त्यही हो साथीहरू, अहिले बाई। हाम्रो दौबर यस्तो भइसक्यो। हाम्रो जाने बाटो यस्तो, घर जाने बाटो चिसो उ भएर क्या, पानी के अरे नसुकेको कपडा भएर उ भयो कस्तो।
मच्छर आबी। मच्छर हेर त।
जामी।
जाम्बो डेङ्गु लाग्ला।
ल, डेङ्गु रोग लाग्यो भने फेरि हामी फेरि। सो साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। आइपुग्यौँ म चाहिँ, मेरो साथी घर चाहिँ माथि हो। यिनले चाहिँ गाह्रो परिरह। कस्तो राम्रो गाउँहरू हरियो भएको नि होइन। त्यही हो, हाम्रो चाहिँ गाउँ यस्तो छ। ए, झन्डै लोट्न लोटे, झन्डै ठेस लाग्यो। बाटो यस्तो छ नि। त बाई बाई, राम्रोसँग गएँ। मम्मी साग टिप्दै हुनुहुन्छ। कति रमाइलो भयो, कति रमाइलो। यहाँ फेरि पानी झार्दैछिन् प्याज र कोपीमा।